नमस्कार, स्वागत छ धर्म टेलिभिजनको संयुक्त समाचारमा। म बीबी शेर्पा। सुरु गरौँ आजका प्रमुख समाचारबाट। संविधान अनुसार हुने निर्वाचनका लागि विवेकशील साझा तयार रहेको पार्टीका अध्यक्ष रविन्द्र मिश्रको भनाइ। सांसदहरूद्वारा सरकार र प्रधानमन्त्री केपी शर्मा ओलीको कडा आलोचना। दार्चुलाको महाकाली नदी किनारमा भारतले बनाइरहेको तटबन्धनको नेपाल र भारतका नापी अधिकारीले स्थलगत अध्ययन गर्ने परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीको भनाइ। काठमाडौँ प्रवेश गर्न नाकामा एन्टिजेन परीक्षण गर्ने काठमाडौँ जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन समितिको निर्णय। काङ्ग्रेसका सांसदहरूद्वारा प्रधानमन्त्री केपी ओलीको कडा आलोचना। अब समाचार विस्तारमा। विवेकशील साझा पार्टीको अध्यक्ष रविन्द्र मिश्रले संविधान अनुसार हुने निर्वाचनका लागि विवेकशील साझा सबै तयार रहेको बताउनु भएको छ। सोमबार विवेकशील साझा पार्टीद्वारा पार्टी कार्यालय ललितपुरमा गरिएको अन्तर्क्रिया कार्यक्रममा उहाँले संविधानभन्दा बाहिरबाट हुने चुनाव मान्ने नहुने र संविधान अनुसार हुने चुनावका लागि तयार रहेको बताउनु भएको हो। उहाँले विवेकशील साझा वैकल्पिक शक्तिका रूपमा स्थापित भइसकेको बताउनुभयो। नेपालमा भ्रष्टता, असक्षमता र अनियमित 70 वर्षदेखिको समस्या भएको उहाँको भनाइ छ। त्यस्तै उहाँले अब सार्वजनिक शिक्षा र स्वास्थ्य निशुल्क हुनुपर्नेमा जोड दिनुभयो।
वर्ष भइसक्यो नेपालमा लोकतन्त्रलाई संस्थागत गर्नको लागि प्रयास भइराखेको। अहिले पनि हेर्ने हो भने लोकतन्त्र धर्मराएकै स्थितिमा हो, त्यो संस्थागत भइसकेको स्थितिमा होइन। र यो चाहिँ नेपाली राजनीतिको विडम्बना हो। नेपाल जस्तो देशमा यति लामो अवधिसम्म राजनीति बदलिनु, बारम्बार बदलिनु, 20 वर्षमा 20औं सरकार बदलिनु, तर आम नेपालीको अवस्था नबदलिनु, यो सबभन्दा दुखद पक्ष हो। र विवेकशील साझा पार्टीको जन्म त्यो आम नेपालीको अवस्था बदल्नको लागि भएको। हामी यो देशका पूर्वदेखि पश्चिमसम्म बस्ने, उत्तरदेखि दक्षिणसम्म बस्ने सम्पूर्ण नागरिकहरूको लोकतान्त्रिक अधिकार मात्रै होइन, उहाँहरूको जनजीवनको अधिकार, उहाँहरूको सामाजिक समानताको अधिकार, उहाँहरूको मर्यादाको अधिकार, ती सबैलाई सुनिश्चित गर्न चाहन्छौँ। र त्यो सुनिश्चित नभएसम्म राजनीति सधैँ अस्थिरै रहिरहन्छ, कुनै पनि हालतमा त्यो स्थिर हुन सक्दैन। त्यसै कारणले हामीले समग्रतामा नेपालको रूपान्तरणलाई आफ्नो लक्ष्य बनाएका छौँ र त्यही अनुसार अगाडि बढेका छौँ। अघि उहाँले सबै एक्सप्लेन गरिसक्नुभयो, त्यसमा म धेरै लामो भन्न चाहन्न। जस्तो हामीले भनेका छौँ, सार्वजनिक शिक्षा र स्वास्थ्य निःशुल्क र गुणस्तरीय हुनुपर्छ।
त्यस्तै संयोजक मिलन पाण्डेले 25% युवाले आगामी निर्वाचनमा आफूहरूलाई भोट गर्ने दावी गर्नुभयो। प्रविधिको प्रयोगले भ्रम र झुटकुटाबाट जानकारी रहेकाले विवेकशील साझाले बलियो रूपमा उभिने उहाँको भनाइ छ। प्रतिनिधि सभाको बैठकमा एमालेका सांसदहरूले सरकारको बचाउ गरेका छन् भने काङ्ग्रेस, माओवादी लगायतका सांसदहरूले सरकार र प्रधानमन्त्री केपी ओलीको कडा आलोचना गरेका छन्। बैठकको विशेष समयमा भाग लिँदै नेकपा एमालेका सांसद गोकुल प्रसाद बास्कोटाले सरकारका काम कारबाहीको प्रतिरक्षा गर्दै पछिल्ला उपलब्धिको प्रशंसा गर्नका साटो विरोधका लागि विरोध मात्र गरेको बताउनुभयो। सत्य बिनाको राजनीतिले सही गन्तव्यमा पुग्न नसक्ने बताउँदै उहाँले मुलुकलाई विकासको मार्गतर्फ उन्मुख नगराउने हो भने राजनीतिक दल हुनुको के अर्थ नरहने बताउनुभयो। उहाँले सरकारले गरेका उपलब्धि र विकासलाई देख्न नसक्ने हो भने आँखामा लाउने चस्मा र कानमा रुवा हाल्न सुझाव दिनुभयो। यता काङ्ग्रेसका सांसद देवेन्द्र राज कडेल प्रधानमन्त्रीको कुनै पनि हालतमा सत्ता नछोड्ने कुर्सी मोहका कारण मुलुक लामो समयदेखि राजनीतिक अन्यलमा फसेको बताउनुभयो। आफ्नो पछाडिको जनमत र संसदीय दलको समर्थन कस्तो छ भनेर प्रधानमन्त्रीले अब पनि विश्वासको मत लिनुपर्ने उहाँको भनाइ छ। त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद शशि श्रेष्ठले सरकारले नै सांसदलाई एजेन्डाविहीन बनाएर असफल बनाउने प्रयत्न गरेको बताउनुभयो।
एउटा सुखी देश, समृद्ध देश निर्माण गर्न र जनता हाँस्नको निम्ति चाहिने सम्पूर्ण पूर्वाधारका क्षेत्रहरूमा यो सरकारले ध्यान दिएको छ। अब यही कुरालाई पनि माखोल उडाउन खोजिन्छ भने, यसप्रति पनि खुसी व्यक्त गर्न सकिँदैन भने मेरो एउटा प्रश्न छ सभामुख महोदय, नेपालका राजनीतिक पार्टीहरू आखिर के चाहन्छन्?
बाजुराको टुप्पोमा वा हिमालको फेदीमा अहिले रेल जान्छ भनेर कसैले भनेको छैन। परिकल्पनाको कुरा हो, सर्वेको कुरा हो, डिजाइनको कुरा हो, भइरहेको छ। तपाईँ 30 वर्ष अगाडि सन्त नेता किसुनजीले देखेको काठमाडौँमा मेलम्चीको पानी खुवाउने कुरा गर्दा आज ती केपीले देखेको सपना वर्तमानका केपी ओलीले पुरा गर्दा किसुनजीप्रति न्याय भएन वा सम्झना भएन भनेर गुनासो गरिरहँदा म किसुनजीप्रति सम्मान प्रकट गर्न चाहन्छु, साधुवाद प्रकट गर्न चाहन्छु कि उहाँले त्यो सपना देख्नुभयो। किसुनजीले देखेको सपना 30 वर्षपछि आउँदा हामी सबलाई खुसी हुने अनि पुरा गर्ने केपी ओली र 30 वर्ष लागोस् नि त रेल आउँदा, खानीहरू उत्खनन हुँदा, सबैले स्वच्छ पिउने पानी खान पाउँदा, सरकारले कामै गरेन भन्नुहुन्छ, सुत्केरी हुन नसकेर उपचार नपाएर छटपटाएका महिलाहरूलाई सोध्न हामी को गयौँ? प्रधानमन्त्री केपी ओलीलाई कसले दिएको हो हिजो? फिर्ता लिनुहोस्, अर्को विषय सुरुवात हुन्छ होला नि त। बन्दी बनाएर हामी जान सक्दैनौँ। त्यसैले मेरो अनुरोध के हो भने आफै अड्काउने आफै पड्काउने त्यो काम नगरौँ। के गर्ने हो त्यो आफू गर्नुहोस्।
राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद राजेन्द्र प्रसाद लिङदेलले मुलुकको वर्तमान राजनीतिक अस्थिरताले गन्तव्य अन्यल बनाएको धारणा राख्नुभयो। नेपाली काङ्ग्रेसका सांसद डिला सङ्गौलाले सरकार लोकतन्त्रलाई प्रहार गर्दै सर्वसत्तावादी बाटोतर्फ अघि बढेको आरोप लगाउनुभयो। नेकपा एमालेका सांसद पदम गिरीले काठमाडौँवासीको तिर्खा मेटाउने काम सरकारले गरेको तथा विकासका सबै क्षेत्रको गति र रफ्तारमा अघि बढिरहेको बताउनुभयो। परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले दार्चुलाको महाकाली नदी किनारमा भारतले बनाइरहेको तटबन्धनको नेपाल र भारतका नापी अधिकारी स्थलगत अध्ययन गर्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा परराष्ट्र मन्त्री ज्ञवालीले अप्रिल 12 मा नेपाल र भारतका दुवै देशमा नापी टोलीले त्यहाँ स्थलगत अध्ययन गर्ने तय भएको जानकारी गराउनु भएको हो। ज्ञवालीले दार्चुला स्थित महाकाली नदीको नेपाल भारत सीमामा भारतले बनाउँदै गरेको सुरक्षा पर्खाल निर्माण गर्दा दुई देशको सीमालाई समेत छोएर या त्यसलाई मिचेर पर्खाल बनाएको भन्ने जानकारी सांसद र सञ्चार माध्यमका सार्वजनिक भए पनि सरकारले पुस 22 गते प्रमुख नापी अधिकृतको नेतृत्वमा परराष्ट्र मन्त्रालय, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र जिल्ला प्रशासन कार्यालय दार्चुलाका प्रतिनिधि सहभागी एक टोली बनाएर एउटा स्थलगत अध्ययन गरेको जानकारी दिनुभयो। यो अध्ययनबाट भारतीय पक्षबाट निर्माण भइरहेको सुरक्षा पर्खाल सम्बन्धमा स्पष्ट रूपमा नापजाँच गरी वास्तविकता पत्ता लगाउन उपयुक्त हुने सुझाव दिए अनुरूप नेपालले भारतसँग गम्भीरतापूर्वक कुराकानी गरेको मन्त्री ज्ञवालीले बताउनुभयो। विभिन्न पत्राचारपछि यही 12 अप्रिल अर्थात् चैत 30 गते नेपाल र भारत दुवै देशका नापी टोलीलाई त्यही ठाउँमा गई स्थलगत अध्ययन गर्ने सहमति भएको पनि उहाँले बताउनुभयो। त्यस्तै उहाँले म्यानमार हिंसाप्रति नेपाल सरकारको गहिरो चिन्ता र चासो रहेको बताउनुभयो। शान्तिपूर्ण प्रदर्शनमा पनि धेरै नागरिकको ज्यान गएको आफूहरूले देखेको भन्दै मन्त्री ज्ञवालीले त्यस विरुद्ध संयुक्त राष्ट्रसङ्घले पारित गरेको रिजोल्युसनमा समेत नेपालले समर्थन जनाएको बताउनुभयो। नेपालको विदेश नीतिको आधारभूत पक्ष मानव अधिकार र लोकतन्त्र भएको भन्दै उहाँले सरकारले जुनसुकै हिंसाको विरोध गर्ने बताउनुभयो।
नापी अधिकृतको नेतृत्वमा परराष्ट्र मन्त्रालय, नेपाली सेना, सशस्त्र प्रहरी बल नेपाल र जिल्ला प्रशासन कार्यालय दार्चुलाका प्रतिनिधिहरू सहभागी एउटा टोली बनाएर त्यसले स्थलगत अध्ययन गरेको थियो। त्यो अध्ययनबाट भारतीय पक्षबाट निर्माण भइरहेको सुरक्षा वालको सम्बन्धमा एकुरेट किसिमले दुई पक्षीय समन्वयमा नापजाँच गरी वास्तविकता पत्ता लगाउन उपयुक्त हुने भन्ने सुझाव दिए अनुरूप हामीले भारतसँग यस विषयमा गम्भीरतापूर्वक कुराकानी गऱ्यौँ र विभिन्न पत्राचारहरूपछि यही 12 अप्रिल आजको ठिक एक सातापछि नेपाल र भारत दुवै देशका नापी टोलीहरूले त्यो स्थलमा पुगेर स्थलगत अध्ययन गर्ने र त्यहाँ त्यो पर्खाल ठिक ढङ्गले बनेको छ कि छैन, अन्तर्राष्ट्रिय सीमाको सही ढङ्गले त्यसलाई रेस्पेक्ट गरिएको छ कि छैन, त्यसको स्याङ्क्टिटीको कदर गरिएको छ कि छैन भन्ने बारेमा यसले तथ्य प्रमाणहरू अगाडि सार्नेछ। र नेपालले पहिले पनि हामीले भन्दै आएका छौँ, आफ्नो अन्तर्राष्ट्रिय सीमाको सुरक्षा तदारुकताका साथ गर्नेछ। यो विषय गम्भीरतापूर्वक ध्यान आकर्षण गराउनु भएकोमा मान्य सदस्यज्यूहरूलाई धन्यवाद दिँदै नेपाल सरकार त्यो विषयमा एकदमै सजग रहेको बेहोरा म अनुरोध गर्न चाहन्छु।
मन्त्री ज्ञवालीले राष्ट्रपति विद्यादेवी भण्डारीको केही दिन पहिले बंगलादेश भ्रमणबारे पनि प्रतिनिधि सभालाई जानकारी गराउनुभयो। उहाँले राष्ट्रपतिको बंगलादेश भ्रमणका क्रममा भएका सहमतिबारे पनि जानकारी गराउनु भएको छ। काठमाडौँ जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन समितिले काठमाडौँ प्रवेश गर्ने नाकामा एन्टिजेन परीक्षण गर्ने निर्णय गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँमा सोमबार बसेको समिति बैठकले उपत्यका प्रवेश गर्न अब अनिवार्य एन्टिजेन परीक्षण गर्नुपर्ने र यसको व्यवस्थापन सम्बन्धी नगरपालिकाले मिलाउने निर्णय गरेको हो। काठमाडौँ उपत्यकामा प्रवेश गर्ने नाकाहरूमा सम्बन्धित नगरपालिकाले स्वास्थ्य जाँच र एन्टिजेन परीक्षण गर्न हेल्थ डेस्कको व्यवस्थापन मिलाउने र सम्पर्क व्यक्ति तोक्नुपर्ने व्यवस्था गरिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिनुभयो। बैठकले नाकामा एन्टिजेन परीक्षण गर्नका लागि एन्टिजेन किट स्वास्थ्य कार्यालयलाई उपलब्ध गराउन र यदि एन्टिजेन परीक्षणबाट नेगेटिभ देखिएको तर व्यक्तिमा लक्षण देखिएन। बैठकले नाकामा एन्टिजेन परीक्षण गर्नका लागि एन्टिजेन किट स्वास्थ्य कार्यालयलाई उपलब्ध गराउन र यदि एन्टिजेन परीक्षाबाट नेगेटिभ देखिएको तर व्यक्तिमा लक्षण देखिई शङ्कास्पद लागेमा PCR टेस्टको स्वाब सङ्कलन गरी पठाउन समेत समितिले निर्देशन दिएको छ। बैठकले नगरपालिकाहरूमा सञ्चालित आइसोलेसन केन्द्र, क्वारेन्टाइन सेन्टरहरूलाई अत्यावधिक गर्न र नगरपालिकाहरूलाई आफ्नो नगरपालिकाभित्र एक एकवटा आइसोलेसन क्वारेन्टाइनको व्यवस्था गर्न अनुरोध गरेको पराजुलीले जानकारी दिनुभयो।
अहिले सङ्क्रमण दर चाहिँ कोभिडको सङ्क्रमण दर बढेको कारणले अब हामीले समय समयमा जिल्ला यो कोभिड सङ्कट व्यवस्थापन केन्द्रको बैठक बसेर अब विभिन्न निर्णयहरू गरेका छौँ। आज खास गरी सबै नगरपालिकाका मेयर साहबहरू, त्यहाँ कार्यरत शिक्षा हेर्ने कर्मचारी, स्वास्थ्य हेर्ने कर्मचारी र जिल्ला समन्वय समितिको प्रमुखसहित अब यो काठमाडौँ जिल्लाको हकमा खास गरी अब कोभिडको सङ्क्रमण दर बढ्न नदिनको निम्ति चाहिँ हामीले विभिन्न जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने भनेर निर्णय गरेका छौँ र हरेक अब नगरपालिकाले अब एन्टिजेन टेस्ट चाहिँ गर्ने, त्यसपछि नाकाका नगरपालिकाहरूले चाहिँ स्वास्थ्य हेल्प डेस्क स्थापना गर्ने र त्यहाँ सम्पर्क व्यक्तिहरू पनि तोक्ने अनि सङ्क्रमण भएको व्यक्तिहरूलाई चाहिँ PCR test गर्ने र त्यसको अब कन्ट्र्याक्ट ट्रेसिङ गर्ने पनि भन्ने निर्णयहरू भएको छ।
त्यस्तै कोरोना फैलन नदिन जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने, विद्यालयमा मास्क र सेनिटाइजरको व्यवस्था अनिवार्य गर्ने निर्णय पनि समितिले गरेको छ। त्यस्तै सार्वजनिक कार्यक्रम पनि सम्बन्धित निकायको अनुमति बेगर गर्न नपाइने निर्णय समितिले गरेको छ। समितिले मास्क वितरण गर्ने, सार्वजनिक यातायातमा अनुगमन गर्ने र मास्क लगाउन अभिप्रेरित गर्न लगायतका कार्यलाई तीव्रताका साथ सञ्चालन गर्ने निर्णय पनि गरेको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा प्रमुख प्रतिपक्षी नेपालीका काङ्ग्रेसका सांसदहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको कडा आलोचना गरेका छन्। बैठकको शून्य समयमा बोल्दै काङ्ग्रेस सांसद भरत कुमार शाहले डीपीआर बिना नै प्रधानमन्त्री ओली एकसाथ 165 सडक शिलान्यास गरेकोमा आपत्ति जनाउनुभयो। काङ्ग्रेसका अर्का सांसद भीमसेन दास प्रधानले सदनमा उपस्थिति नभएर प्रधानमन्त्रीले बाहिर बोल्दै हिँड्नु गैर जिम्मेवारी, अराजनीतिक र असंवैधानिक भएको बताउनुभयो। उहाँले सरकारमाथि उठेका प्रश्नमाथि संसदमा आएर बोल्न प्रधानमन्त्रीलाई सुझाव दिनुभयो। सांसद रङ्गमती शाहीले पनि सडक शिलान्यासमा आपत्ति जनाउँदै नौटंकीको संज्ञा दिनुभयो। सांसद राजेन्द्र कुमार केसीले पनि योजनाको पहिचान नै नभएको सडकको शिलान्यास भएको भन्दै आपत्ति जनाउनुभयो।
प्रधानमन्त्रीजीले 165वटा रणनीतिक सडकको उद्घाटन गर्नुभएको छ, न त्यसको एलाइनमेन्ट भएको छ, न कुनै डिपिआर भएको छ, उद्घाटन गर्नुभएको छ। तर यस्तै उहाँलाई यति नै उद्घाटन शिलान्यास गर्नुभएको छ। यति शिलान्यासको यति नै रहर हो भने रेड बुक एकैचोटि शिलान्यास गर्दै भइहाल्यो, किन यो धेरै गर्नु पर्यो? त्यही धन्यवाद।
नेपाली काङ्ग्रेसले अहिले प्रधानमन्त्रीको राजीनामा मागेको छ। 40 दिन बितिसकेको अवस्थामा पनि प्रधानमन्त्रीले अहिलेसम्म यो सभा आएर सम्बोधन गरेको अवस्था छैन र यसबिचमा प्रधानमन्त्रीले सामान्य राष्ट्रपतिज्यूका दलहरूको बिचमा संविधान विघटनको आफ्नो पुष्टाइ गर्न खोज्नुभएको थियो। तर अहिले विभिन्न नेताहरूले, माओवादीका केन्द्रका नेता हाम्रो देव गुरुङजीले केयरटेकर गभर्मेन्ट भनेछ, कसैले राजीनामा मागेको छ, कसैले चाहिँ संसदमा बिजनेस दिएको छैन भन्ने अवस्था छ। अब यस्तो अवस्थामा सामान्य प्रधान संसदीय मर्यादा अनुरूप चाहिँ संसदभित्र आएर राख्नुपर्ने कुरा बाहिर बाहिर बोले जुन कुरा हो त्यो वास्तवमा गैर जिम्मेवारी, अराजनैतिक र यो चाहिने असंवैधानिक व्यवस्था, असंवैधानिक व्यवस्था चरित्रको उहाँको त्यसतर्फ ध्यान गर्दै म सभामुख मार्फत उहाँले छिटोभन्दा छिटो यी सबै अनुरोधित प्रश्नमा चाहिँ सभामा आएर जनताको सार्वभौमिक केन्द्र प्रतिनिधि सभामा चाहिँ बोल्न हुन आग्रह गर्छु। धन्यवाद।
बैठकमा नेकपा सांसद महेश बस्नेतले भने सरकारमा राम्रा कामलाई छायामा पारेर विरोधीहरू सरकारको आलोचनामा तल्लीन भएमा आक्रोश पोख्नुभयो। उहाँले सरकार गठन भएदेखि पार्टी एकीकरणको किचलो झिकेर मिडिया मिसन चलाएर सरकार विरुद्ध घेराबन्दी गरेको आरोप लगाउनुभयो।
देश रेलमार्ग, जलमार्ग र सुरुङमार्गले नयाँ युगमा प्रवेश गर्यो रे मेरो जिल्लाका जनताले एम्बुलेन्स गाडी के हो देखेका छैनन्। बिरामीले पनि अहिलेसम्म अकालमा ज्यान गुमाउनु परेको छ। जो ठुला अपराधी भ्रष्टाचारीहरूलाई गणतन्त्र मनाउनेको नाममा चालचलन राम्रो लाग्यो भनेर राष्ट्रपतिज्यूले कैद मिना गरिदिनुहुन्छ। म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिँदिनँ भन्नुहुन्छ। जसले राज्यको कर छली गर्न सक्छ उसैको घरमा पार्टी कार्यालय स्थापना हुन्छ। नागरिकता जस्ता अति महत्त्वपूर्ण विधेयकहरू थन्किन्छन्, हजारौँ नागरिक बाटोमा छन्। संविधान विपरीत संवैधानिक परिषदको अध्यादेश ल्याइन्छ। अनि महिला संसदले महिला हिंसाका विधेयकहरू अध्यादेशहरू अगाडि ल्याउन दिएन भनेर ढाँट्नुहुन्छ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू। तयारै नगर 165 निर्वाचन क्षेत्रमा रणनीतिक सडक भनेर बालुवाटारबाट स्विच थिचेर शिलान्यास गर्नुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू। यो त नौटङ्की नै हो। संसदले जन्माएको प्रधानमन्त्री संसद र सिंहदरबारमा आउन डराउनुहुन्छ। बालुवाटार पनि सरकारी निवास हो। अब बालकोटमै गएर राज गर्दा राम्रो होला। धन्यवाद।
महोदय, लामो समयको व्यग्र प्रतीक्षामा मेलम्चीको पानी उपत्यकामा उपलब्ध भएको छ। यो उपत्यकावासीको लागि सर्वाधिक खुसीको विषय हो। तर उपत्यकाका चार सहरहरूमध्ये कान्तिपुर, ललितपुर, भक्तपुर तथा किर्तिपुर मध्ये किर्तिपुर नगरवासीले हालसम्म पानी पाएका छैनन्। 60 लाख लिटर क्षमताको स्टोरेज ट्याङ्क निर्माण भइसकेको छ। घर घरमा नयाँ तथा पुराना पाइपलाइनहरू जडान भइसकेको छ। यद्यपि किर्तिपुर नगरवासीहरू काकाकुल अवस्थामा रहेको जानकारी गराउन चाहन्छु। तसर्थ तत्काल किर्तिपुर नगरवासीलाई पानी वितरण होस् भनी जोरदार माग गर्न चाहन्छु।
सांसदहरूले शून्य समयमा मुलुकका विभिन्न भागमा भएका आगलागी, कोरोना संक्रमण, 10 गजा क्षेत्रमा निर्माण गरेको बाँध लगायतका विषयमा सदन मार्फत सरकारको ध्यानाकर्षण गराएका थिए। विश्रामपछि संयुक्त समाचारमा पुनः स्वागत छ। हेल्प नेपालको पाँचौं संस्करणको आरबीबीएनबी राष्ट्रिय महिला तथा पुरुष क्लब लिग भलिबल च्याम्पियनसिपको पुरुषतर्फ लगातार चौथो जित निकालेको छ। त्रिपुरेश्वर स्थित राखेपको कर्वट हलमा सोमबार भएको खेलमा नेपाल पुलिस क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै हेल्प नेपालले लगातार चौथो जित निकालेको हो। हेल्प नेपालले पुलिसमाथि 25-22, 25-16 र 25-20 को सेटमा जित निकालेको हो। जितसँगै हेल्प नेपालले अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। हेल्प नेपालले 4 खेलमा 12 अङ्क जोडेको छ। प्रतियोगितामा पुरुषतर्फ 7 टिम र महिलातर्फ 6 टिमले प्रतिस्पर्धा गरिरहेका छन्। शीर्ष 2 टिमले उपाधिका लागि खेल्नेछ। महिला र पुरुष विजेताले 3 लाख नगद प्राप्त गर्नेछन्। यस्तै उपविजेताले 1,50,000 प्राप्त गर्दा तेस्रोले 76,000 र चौथोले 37,500 पाउने सङ्घले जनाएको छ। प्रतियोगिताको सर्वोत्कृष्ट महिला र पुरुष खेलाडीको जनही 25,000 पाउनेछ। उत्कृष्ट libero, spiker, blocker, server, setter र प्रशिक्षकले जनही 10,000 पाउनेछन्। आजका लागि संयुक्त समाचार यति नै। धर्म टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।